दर्शकबिन नमस्कार।
आइसक्रिम लिएँ अनि मैले चाहिँ लिएँ भ्यानिला फ्लेभर। अनि यो चाहिँ कुन फ्लेभरको रहेछ भन्दाखेरि चाहिँ खट्टा मिठा इमली फ्लेभर। अनि मैले पनि फर्स्ट टाइम ट्राई गरेको।
दर्शकबिन नमस्कार। सेवा सेवारो फ्याफुल्ला जोजोलोपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ सनम र समीरकी प्यारी दिदी सुनिता धिमाल बहिनीले काठमाडौँ फन पार्कबाट एउटा भिडियो प्रसारण गरिन्। उनले भनिन्, आफ्ना मेरा प्यारा भाइहरू लमजुङमा छन्, भाइहरूसँग घुम्न पाइन, तर पनि आज साथीहरूसँग घुम्दै चिसो आइसक्रिम खाँदै छु भन्दै यसरी रमाइरहेको सुनिता धिमालको भिडियो ल हेर्नुहोस् जस्ताको तस्तै दर्शकबिन।
चाहिँ लियो आइस कोला। यो चाहिँ कुन फ्लेभरको रहेछ भन्दाखेरि चाहिँ खट्टा मिठा इमली फ्लेभर। अनि मैले पनि फर्स्ट टाइम ट्राई गरेको, यस्तो मिठो थियो, मलाई पनि मिठो लाग्यो होइन। अनि खाइ
Oh my God. लास्टै डर लागिसक्यो मलाई त है। राम्रोसँग डरपोक नम्बर 1।
यो चाहिँ रहेको छ 360 डिग्री। यो चाहिँ 360 डिग्रीमा रोटेट गर्दो रहेछ।
हो दर्शकबिन, साँच्चीकै भन्नु पर्दाखेरि सनम र समीरकी प्यारी दिदी सुनिता धिमाल बहिनी आफ्टर लङ टाइम कम्तीमा पनि 3 हप्तापछि भिडियोमा देखा परेकी छिन्। बिचरा आफ्नै कामले व्यस्त भएकी, काठमाडौँमै आफ्नो काम कुराले गर्दाखेरि भिडियो बनाउन नआएकी सुनिता धिमाल बहिनीले आफ्ना प्यारा भाइहरूलाई यति धेरै सम्झेकी रहेछिन्। साथीहरूसँग रमाइलो गर्दै गर्दै घुम्ने क्रममा जसो जसरी घुम्ने क्रममा आइसक्रिम खाने ठाउँमा पुगिन्। आइसक्रिम खाँदा खाँदै आफ्नो भाइ सनम र समीरको यादले गर्दाखेरि उनी झसङ्ग झस्किन् कि मेरा भाइहरू पनि थिए भने यहाँ आइसक्रिम सँगै खान्थे भन्दै मनभरि पीडा बोकेर भाइहरूको यादले साथीहरूसँग रमाइरहेकी प्यारी चेली सुनिता धिमाल बहिनीका लागि यो भिडियो सक्दो सेयर गर्नुहोस् दर्शकबिन। तपाईँहरू दर्शकको मनमा बस्न सफल भएकी सुनिता धिमाल बहिनीका लागि तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन, कमेन्ट गर्नुहोस्। किनकि सुनिता धिमाल बहिनी जस्तो महान चेली हाम्रो नेपालका घर घरमा, सबैका घर घरमा होस् भन्ने चाहना मलाई चाहिँ लाग्छ। गरिब दुखीको समस्यालाई एकदमै हल गर्ने र गरिब दुखीलाई सहयोग गर्नुपर्छ है भन्ने भावना बोकेकी सुनिता धिमाल बहिनीले हेर्नुहोस् त कति मजाले आफ्ना भाइ सनम र समीरलाई रेखदेख गर्दै पढ्नुपर्छ है भाइ हो, राम्रो भविष्य बनाउनुपर्छ है भन्दै लमजुङको बेसी सहरमा यस्तो मजाले कोठा भाडा मिलाएर राखिदिन्। यति सानो उमेरमा यत्रो बुद्धि आएको छ यी सुनिता धिमाल बहिनीलाई सम्झिनुहोस् त दर्शकबिन। उता लमजुङमा सनम र समीर पनि आफ्नै दिदीलाई धेरै माया गर्ने र आफ्नै दिदीलाई कसैले नराम्रो भने नछोड्ने, बरु आफ्ना बाबुआमालाई नराम्रो भन्दा फरक पर्दैन, तर मेरी दिदीलाई कसैले केही नभनोस् भन्दै उनीहरू पनि भिडियो मार्फत बोलिराखेका छन्। यी दिदीभाइको माया साँच्चीकै भन्नुपर्दा दर्शकबिन अति नै धेर छ। यस्तै माया सदा सदाभरिका लागि रहिरहोस् यी सुनिता धिमाल बहिनी र सनम समीरको माया दर्शकबिन। कतिपय नयाँ दर्शकबिनहरूलाई थाहा नहुन सक्छ सनम समीर को हुन् र के किन भिडियो आयो भनेर। सनम र समीर सानै उमेरमा आमा गुमाएका बच्चाहरू थिए। उनीहरू एकदमै परिवारविहीन भएको बेला सुनिता धिमाल बहिनीले भेटाएर आफ्नो घरमा लगेर पालन पोषण गर्दै ठुला बनाइसकेपछि परिवार खोज्ने क्रममा परिवार लमजुङमा भेटिएको थियो। लमजुङमा भेटिएको परिवारले 6-7 महिना त साथमा राखो दर्शकबिन। त्यस पछाडि फेरि ती बच्चाहरूलाई हेला होचो गरिसकेपछि बच्चाहरू परिवारसँग बस्न नसकेपछि फेरि सुनिता धिमाल बहिनीसँग हार गुहार गरेपछि सुनिता धिमाल बहिनीले आफ्ना भाइहरूले दुःख पाउँछन् नै भन्ने सोचिसकेर अलिकति भए पनि भाइहरूलाई टेन्सन दिनु हुँदैन, यो बेला पढ्ने उमेर हो, यी भाइहरूलाई अहिले पढ्न दिनुपर्छ, टेन्सन दिनु हुँदैन भनेपछि सोच राखेर चाहिँ हतार हतार गर्दै लमजुङको बेसी सहरमा पुगेर चाहिँ उनीले आफ्ना धर्मदाईसँग सल्लाह गरिन्। धर्मदाईसँग सल्लाह गरिसकेपछि ल ठिक छ, लमजुङको बेसी सहरमा कोठा भाडामा राख्ने निर्णय भयो। कोठा भाडामा राखिदिइसकेपछि सनम र समीर अहिले लमजुङमा पढिरहेका छन् दर्शकबिन। जाडोको छुट्टी मनाउन आएका सोनम भाइ मोरङ आइसकेपछि आफ्नी कर्म दिने आमासँग 10-12 दिन खुसी मनाउँदै थिए।
खुसी मनाउने क्रममा आफ्नो मामा घर गए। मामा घर जाँदाखेरि आफ्नी आमाको फोटो देखेपछि निराश देखेका सोनाम भाइ अहिले पनि आमाको यादमा निराशै छन् दर्शकबिन। आमा भनेको आमा नै हो, त्यस कारणले गर्दाखेरि बिचरा बाउ जीवितै छन्, बाउ जीवितै भएको अर्थ नै छैन। सोनाम भाइले बार बार भनेका छन्, बुवाले विदेशबाट पैसा पठाउन त कुरै नगरौँ, एक कल फोन पनि गर्दैन भनेर यस्तो गुनासो पनि मानिरहेका छन् दर्शकबिन। सोनाम र समीरको बुवालाई चिन्नुहुने महानुभावहरूले बताइदिनु होला। ती दुईटा टुरा छोरालाई पनि थोरै थोरै भए पनि सहयोग गर्नुहोस् र पढ्न लेख्न र खान बस्नको व्यवस्था गराइदिनुहोस् भनेर। विदेशी भूमिमा बस्दाखेरि केही न केही पैसा रकम कमाइ हुन्छ दर्शकबिन, तर उनले के कारणले सोनाम र समीरलाई खर्चपात दिएनन् त, ल सम्झिनुहोस् त। दुःखै दुःख भन्दै काजी रोडकास्ट युट्युब च्यानलमा मैले यस्तै भिडियो लिएर आएको छु भने यो भिडियोलाई सक्दो सेयर गरी तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाका साथ सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै बिदा हुन्छु। हवस् त, बाई बाई।